आजको कार्यक्रमलाई विधिवत रूपमा अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि द्वयमा हार्दिक अनुरोध गर्दछु। हामी पुस्तक विमोचनको सङ्घारमा आइपुगेका छौँ। कृष्ण धरावासीद्वारा रचना गरिएको कृति अर्धकट्टी र प्रकाश तिवारीद्वारा रचना गरिएको कृति 96 गड्डी। मञ्चासीन पाहुनाहरूलाई दुवै पुस्तक अर्पण गरिदिनु हुन स्वयंसेवक साथीहरूमा अनुरोध गर्दछु र यो सुन्दर समारोहमा लेखक द्वयलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। सबैजनालाई यथास्थानमा उठेर पुस्तक विमोचन गरिदिनु हुन अनुरोध गर्दछु र यहाँहरूका हातमा किताब आएको छैन, मोबाइलले खासै बाधा नगरोस्। यो सुन्दर समारोहमा ताली बजाएर विमोचनका साक्षी सबैजनालाई बनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आयोजक संस्थाले अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। अभिनन्दनको दोसल्ला ल्याइदिनु हुन अनुरोध गर्दछु र अध्यक्ष चन्द्रप्रसाद शिवाकोटीज्यूमा हार्दिक अनुरोध गर्दछु। अभिनन्दन पत्रको बेहोरा वाचन गर्दछु। अभिनन्दन पत्र विषय बधाई तथा सम्मान श्री कृष्ण प्रसाद भण्डारीज्यू, वरिष्ठ अधिवक्ता, थापागाउँ, बानेश्वर, काठमाडौँ। बहस र वकालतका धरोहर, न्यायिक पैरवीका पर्याय, बार र बेन्चका अभिभावक आदरणीय वरिष्ठतम अधिवक्ता श्री कृष्ण प्रसाद भण्डारी गुरुदेव, करिब 21,000 कानुन व्यवसायका प्रेरणाका स्रोत, 98 वर्षको उमेरमा पनि उत्तिकै ऊर्जावान व्यक्तित्व, आफूले हासिल गरेको कानुनी शिक्षा र व्यावहारिक ज्ञानलाई पुस्ता हस्तान्तरणमा लाग्नुभई कानुनी फाँटमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च सम्मान गर्दै कानुन, साहित्य लगायतका विधामा करिब 3 दशकदेखि प्रकाशन क्षेत्रमा योगदान पुर्याइआएको पैरवी बुक हाउसले गुरुदेवलाई अभिनन्दन गर्ने अवसर पाएकोमा हर्षित एवं गौरवान्वित छौँ। गुरुदेवका आगामी दिनहरू अझ सुखद, सुस्वस्थ र स्वच्छ रहने अपेक्षा गर्दै अभिनन्दन गर्दछौँ। प्रमुख अतिथि तिलविक्रम नेम्बाङ बैरागी काइला, चन्द्रप्रसाद शिवाकोटी अधिवक्ता, पैरवी बुक हाउस प्राली, न्यू प्लाजा, पुतली सडक, काठमाडौँ, मिति 2081 असोज 16 गते। यो अर्पण गरिदिनु हुन प्रमुख अतिथि बैरागी काइलाज्यूमा र अध्यक्ष चन्द्रप्रसाद शिवाकोटीज्यूमा अनुरोध गर्दछु। 98 वर्षमा हुनुहुन्छ। हामीले बजाएको फट्याक फुटुक ताली त खासै सुन्नु भएको छ जस्तो लागेको छैन। अब अर्का प्रमुख अतिथिज्यूको अभिनन्दन पत्र वाचन गर्दछु। अभिनन्दन पत्र विषय बधाई तथा सम्मान श्री तिलविक्रम नेम्बाङ बैरागी काइलाज्यू, काठमाडौँ महानगरपालिका 4, सुकेधारा, काठमाडौँ। महोदय, आधुनिक नेपाली कविताको निरन्तरतामा फरक फड्को मार्दै विक्रमसम्म 2020मा साहित्यमा तेस्रो आयामको चिन्तन र लेखन प्रविधिलाई भित्र्याएर भाषा, शैली, संस्कृति र चेतनाको अर्कै आकाश देखाई कविताको गतिलाई नै नयाँ मोड दिनमा यहाँले पुर्याउनु भएको योगदान नेपाली काव्यको इतिहास र वर्तमानलाई एक देउराली बनेको छ। यही देउरालीमा पाती चढाएर नयाँ केही गर्न मन गर्ने जाँगरहरू निरन्तर माथितिर चढिरहनेछन्। 86 वर्षको उमेरमा पनि यहाँको सक्रियता हरेक लेखकहरूका लागि ऊर्जा बनिरहेको छ। विगत 3 दशकदेखि निरन्तर कृति प्रकाशन र वितरण गर्दै आइरहेको हाम्रो यो प्रकाशन संस्था पैरवी बुक हाउस यहाँले नेपाली काव्य तथा सांस्कृतिक खोज अनुसन्धानको क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै अभिनन्दन गर्दछ। पैरवी बुक हाउस प्राली, न्यू प्लाजा, पुतली सडक, काठमाडौँ, मिति 2081 असोज 16 गते। प्रमुख अतिथि कृष्ण प्रसाद भण्डारी गुरुदेव, वरिष्ठतम अधिवक्ता, अध्यक्ष चन्द्रप्रसाद शिवाकोटी अधिवक्ता। हार्दिक सम्मान छ सम्मानित अभिनन्दित प्रमुख अतिथि द्वयलाई।
भर्खरै विमोचित कृति आफ्नो पुस्तकको बारेमा केही राखिदिनु हुन र शुभकामना व्यक्त गरिदिनु हुन आदरणीय साहित्यकार कृष्ण धरावासीज्यूमा सविनय अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, तिनैजना सबै उपस्थित सम्पूर्ण साहित्यिक अनुरागी, साहित्यकार सबैमा मेरो नमस्कार। हामी यो दसैँको उपलक्ष्य बनाएर लेखक र पाठकहरूलाई एक ठाउँ भेला गर्ने सन्दर्भमा यहाँ उपस्थित भयौँ। त्यसैको क्रममा दुईटा पुस्तकहरू भर्खरै सार्वजनिक भएका छन्। यी पुस्तकहरू एकदमै छिटो छिटो आएको हुनाले लेखक बाहेक अरूले सायद यी किताबहरू पढ्नु भएको छैन। त्यसकारणले यिनको बारेमा केही भन्नुपर्दा लेखकले नै भन्ने हो र बाँकी यहाँहरूले पछि पढ्नु नै हुनेछ। मैले पनि यो किताब पढिसकेको छैन। 96 गड्डी अर्धकट्टी मैले मेरो किताबको नाम राखेको थिएँ। संजोगले मेरो किताबसँग हल जोडिन आएको छ 96 गड्डी। कट्टी र गड्डी उस्तै उस्तै सुनिने, तर विषयवस्तुले एकदमै फरक किताब हुन्। प्रकाशजीका अघिल्ला कृतिहरू, उपन्यासहरू पनि सामाजिक विषयवस्तुमा आधारित र देशमा भएका विसङ्गतिहरूमाथि केन्द्रित किताबहरू थिए। र यो पनि मैले सर हेर्दाखेरि बिचबिचमा पल्टाएर हेर्दा देखिरहेको छु। यसमा पनि अब देशमा भएका विकृतिहरू, भ्रष्टाचारहरू, कर्मचारी तन्त्रभित्र भएका सुस्ता कुराहरू र एउटा नैतिक र इमान्दार कुनै पात्रले त्यहाँभित्र गर्नुपर्ने सङ्घर्षका कथाहरू यो किताबमा छन् र हामीले यसलाई पढेर भोलि यसको छलफल गर्छौँ नै र मैले पनि त्यो छलफलमा भाग लिनेछु भोलि। यसको बारेमा यति नै भने र अब छोटोमा म आफ्नो किताबको बारेमा पनि मैले भन्नुपर्छ, किनभने यहाँहरू कसैले पढ्नु नै भएको छैन। यो किताबको नाम अर्धकट्टी रहेको छ। यो किताब मेरो आफ्नो जीवनीको निरन्तरता हो। 2059 सालमा आधा बाटो भन्ने किताब विमोचन भएको थियो र त्यसको 10 वर्षपछि पाण्डुलिपि नामको अर्को किताब विमोचन भयो। आधा बाटो जहाँ टुङ्गेको थियो त्यहाँबाट सुरु भएको कथा थियो पाण्डुलिपिको, र पाण्डुलिपि जहाँ टुङ्गेको हो त्यहाँबाट सुरु भएको कथा हो अर्धकट्टीको। आधा बाटो नाम राख्दाखेरि म 42 वर्षको उमेरसम्मको कथा त्यहाँ थियो। हामीले विशेष रूपमा हाम्रो सांस्कृतिक हिसाबले कहिलेकाहीँ 84को पूजा गर्छौँ। कुनै मानिसको उमेर 84 वर्ष भएपछि पूर्ण आयु भयो कि भन्ने हिसाबले पनि पूजा गर्छौँ। 84को आदि 42 भएको थिएँ म, आदि जीवनको मैले कुरा लेखेँ भनेर त्यो किताबको नाम मैले आधा बाटो राखेको थिएँ। आधा बाटो म हिँडेँ भनेर त्यो किताबले दाबी गरे अनुसार मैले 84सम्म बाँच्नुपर्ने होला, हेरौँला त्यो चाहिँ के हो। त्यसपछि पाण्डुलिपि अर्को किताबको नाम थियो, त्यो यहाँहरूले पढिसकेको होला, त्यो अलिकति वियोगात्मक किताब हो त्यो। र त्यहाँ चाहिँ के भने हामी मानिसहरू कुनै प्रविधिले कसैले हामीलाई थाहा नपाउने कुनै प्राकृतिक कुनै शक्तिले हामीलाई सञ्चालन गर्छ होला। हामी लेखकले कुनै पात्रलाई खेलाए जस्तै हामीलाई पनि कुनै त्यस्तो अप्रत्यक्ष शक्तिले खेलाउँछ होला। त्यसो भए हामी पनि कसैले लेखेको पाण्डुलिपिको पात्र हौँ होला र त्यो पाण्डुलिपिमा लेखकले कहिले माथि थप्छ, कहिले तल काट्छ, कहिले मेट्छ, मन खुसी गर्छ। हामीमाथि पनि कुनै विधिले प्रविधिले मन खुसी गर्छ होला, हाम्रो खुसीले हामी केही पनि गर्दैनौँ होला भन्ने त्यस्तो विचारले प्रभावित भएर मैले त्यो किताबको नाम पाण्डुलिपि राखेको थिएँ। र अहिले यो किताबको नाम अर्धकट्टी राखेको छु। अब अर्धकट्टी यहाँहरू हामी हाम्रो पुस्ता यहाँ भएको पुस्तालाई अर्धकट्टीको खासै व्याख्या गर्नु नपर्ला, तर यहाँभन्दा पछिका छोराछोरीहरूले अर्धकट्टीको अर्थ नबुझ्न सक्छन्।
किनभने अझै त हामी चेक काटेर चेक च्यातेर आदि दिने गर्छौँ ब्याङ्कतिर। पहिला पहिला हामी चन्दा उठाउन जान्थ्यौँ अनि आधा च्यातेर चन्दा दिनेलाई आधा बाँकी हामी बोकेर आउँथ्यौँ, त आधा अर्काले लान्थ्यो, आधा हामीसँग रहन्थ्यो। त्यो दुइटै नजोडिकन त्यसको काम हुँदैन थियो, आधा कता पनि चल्दैन थियो, तर आधा दिनु पर्थ्यो। अनि मलाई के लाग्यो भने हाम्रो जीवन पनि खासमा आधा नै छ। आधा कसैले लगिसकेको छ, आधा कहाँ हामीसँग छ। हामीसँग भएको पनि काम दिँदैन, उसले लगेको लगिहाल्यो भने हामीले बिताएको समय कसैले आधी भएर गए जस्तै हो। र मेरो यो कथा चाहिँ आफ्नो जीवनसँग जोडिएको हुनाले यो कथामा आउँदाखेरि मेरो जीवन पनि अर्धकट्टी जस्तो। एउटा पूर्व गृहस्थी श्रीमती बित्नुभयो, फेरि बिहे गृहस्थी गरे, अर्को जोड्नु पर्यो, मेरो गृहस्थी दुईटा भयो। कालान्तरमा विभिन्न कारणले देश छोडेर बाहिर जानु पर्यो, आधी देश यता रह्यो, आधी त्यताको देश देखियो। धरावासी भनेर कुनै जमानामा 2035 सालतिर मैले यो नाम राखेको थिएँ। आज धरावासी जस्तो कहिले युरोप, कहिले अमेरिका, कहिले कता कहिले कता, मन नलागे पनि उडिरहनु पर्ने, एउटा झोला लिएर घिस्रिरहनु पर्ने, जहिले आधा छुट्ने। भूमध्य रेखाभन्दा पश्चिम पुग्यो, भूमध्य रेखाभन्दा पूर्व आधा छुट्यो, भूमध्य रेखाभन्दा पश्चिम पुग्यो, आधा आफूसँग रह्यो। सिँगै पृथ्वी धरावासी भने, तर कहिले पूर्व हुन्छु कहिले पश्चिम हुन्छु। यसरी मैले जे भने यो कुरा त जीवन लामिछानेले भन्नुपर्ने हो, किनभने सरसर्ती संसारमा हिँड्ने मान्छे यहाँ अगाडि हुनुहुन्छ संस्मरणमा। छोटोमा अब कुरा के भने यहाँ उपस्थित जतिजना हुनुहुन्छ, आज धेरैजनाले हतारले उपस्थित गराउन सकिनँ। यहाँ उपस्थित मध्ये आधाभन्दा बढी जो हुनुहुन्छ तपाईँहरू सबै यो अर्धकट्टीभित्र हुनुहुन्छ कुनै न कुनै रूपमा। तपाईँहरूको नाम छ, तपाईँले गरेका कामहरूका कुरा छन्। मसँग जो जो जोडिनु भएको छ यो 10 वर्षमा, ती जोडिएका घटना विषयवस्तुसँग सम्बन्धित व्यक्तिहरू यो किताबमा हुनुहुन्छ। मैले आधा बाटो किताब लेख्दा मेरो आधा बाटोमा 1428वटा व्यक्तिका नामहरू थिए। पाण्डुलिपिमा मैले गनिनँ। मलाई लाग्छ यहाँ यो किताबमा पनि 2000 जति नामहरू होलान्, व्यक्तिका नामहरू। ती नाम भएकाले एक एकवटा किताब किन्छन् भनेर मैले कसैको नाम राखेको होइन। जो मसँग जोडिन आए तिनको लेख्ने मेरो शैली हो, मैले लेखेको छु। यहाँ काठमाडौँ वडा नम्बर 4 को पूर्व अध्यक्ष हुनुहुन्छ विष्टजी, मोहन विष्टजी। उहाँको नाम चाहिँ म किन लिन्छु भने म एउटा राजनीतिक कर्मी, मेरो घर अगाडि वडा कार्यालय थियो। मैले एक दिन भने विकास भनेको पुल बाटो मात्र बनाउनु होइन, बौद्धिकतालाई जोड्ने पनि काम हुन्छ विकासको। यो 4 नम्बर वडामा बैरागी काइँला, ध्रुवचन्द्र गौतम, गीता केसरी, ध्रुवसु छेत्री आदि गरेका कैयौँ छन्, ज्ञानु पाण्डे, गीता त्रिपाठी, धेरै लेखक साहित्यकारहरू छन्। तपाईँहरूसँग अभिलेख छ कि छैन? आफ्नो वडाले यिनको अभिलेख राख्नुपर्छ, चिन्नुपर्छ भनेपछि उहाँले के गर्नुपर्छ भन्नुभयो। सबैलाई चिनाउने एउटा कार्यक्रम गर्नुहोस् भनेपछि उहाँले बजेट छुट्याउनु भयो। हामीले बैरागी काइँला, ध्रुवचन्द्र गौतम र गीता केसरीलाई 4 नम्बर वडाले अभिनन्दन गर्यो, 50-50 हजार रुपियाँ नगदसहित अभिनन्दन गरेर काठमाडौँ महानगरपालिकाको एउटा उदाहरण चाहिँ 4 नम्बर वडाले गर्यो। मैले यो किन भनेको भने विकासको योजना लिएर बसेका नगरपालिकाहरूले पनि यस्ता सम्बोधनहरू गर्नुपर्छ। यो चाहिँ यो किताबभित्र तपाईँको त्यो कुरा पनि भएको हुनाले र तपाईँ हुनुहुन्छ भने। त्यस्तै अब सबैको बारेमा यहाँ म भन्दिनँ, घटनाक्रमसँग जोडिएका छन्, मसँग जोडेर आएको साहित्यिक आन्दोलनका कुराहरू छन्, ठुल्ठुला घटनाहरू छन्, ठुला यात्राहरू छन्। त्यसैले यो मेरो कथा हुँदाहुँदै यो हाम्रो कथा हो, तपाईँहरू सबैको कथा हो, तपाईँहरूले बिर्सेका घटनाहरू पनि यहाँभित्र छन्। र यो मेरो निरन्तरताको लेखन हो। यो तेस्रो भाग भयो। मलाई लाग्छ अरू 10 वर्ष, अब 64 वर्ष त भइहाल्यो, अरू 10 वर्ष सक्ने भए, बाँच्न सके भने फेरि चौथो एउटा लेख्न पनि सक्छु यहाँदेखि उताको कथा। हवस् त, नमस्कार।
आज विमोचन गरिएका दुईवटा कृति, एउटा 96 गड्डी, अर्को अर्धकट्टी, दुवै लेखकलाई हामी सबैको तर्फबाट शुभकामना ज्ञापन गरिदिनुहोला। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ आदरणीय लेखक अमर न्यौपानेज्यूमा हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद प्रिय सरोजजी। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, आजका लेखक, आज विमोचित कृतिका लेखक मेरा असाध्यै आदरणीय अग्रज धरावासी कृष्ण धरावासी दाई, प्रकाश तिवारीजी र उपस्थित अगाडि दर्शक दीर्घामा बस्नुभएका आदरणीय महानुभावहरू, सबैमा हार्दिक नमस्कार। आज दुई चार मिनट सरोजजीले भने जस्तै दुई चार मिनट केही कुराहरू भन्छु। पहिला धरावासी दाईबाटै सुरु गर्छु। खासमा धरावासी दाईको विषयमा बोल्दै नबोले पनि हुन्छ, किनभने उहाँले आफ्ना बारेमा धेरै कुराहरू लेखिसक्नु भएको छ, अरूका कथा पनि लेख्नु भएको छ, आफ्नो कथा पनि लेख्नु भएको छ। अहिले दाईले भनिसक्नुभयो, 10-10 वर्षको अन्तरमा आधा बाटो पाण्डुलिपि आज अर्धकट्टी। उहाँले 10-10 वर्षको अन्तरालमा एउटा धारावाहिक, उहाँको नाम धरावासी, लेखन चाहिँ आफ्नो जीवनलाई धारावाहिकको रूपमा लेख्नु भएको छ र हामी उहाँ खुला किताब जस्तो, त्यसकारण हामी सबैले उहाँलाई एकान्तमा बसेर, साथीहरूसँग बसेर, परिवारसँग बसेर उहाँको जीवनलाई पढ्न सक्छौँ। त्यसकारण उहाँको बारेमा केही नभने पनि हुन्छ। तर मैले पाठकको रूपमा उहाँलाई सायद झोलादेखि मैले पढ्दै आएको र प्रत्यक्ष रूपमा 64 सालमा जब दाई काठमाडौँमा कृषि विकास ब्याङ्कमा सरुवा भएर आउनुभयो, त्यहाँदेखि मैले प्रत्यक्ष रूपमा दाईसँग सङ्गत गरेको छु। दाईबाट धेरै कुराहरू सिकेको छु र मैले दाईलाई बुझेअनुसार दाई एउटा महाआख्यान हो। त्यो महाआख्यानको बारेमा जति भने पनि, जति विश्लेषण गरे पनि सकिँदैन। पत्र पत्र जति एउटा पत्र कोट्यायो फेरि अर्को पत्र आउँछ, अर्को पत्र आउँछ। महाभारतको विषयमा कति मानिसहरूले आफ्नो किसिमले व्याख्या गरेका छन्, तैपनि महाभारत कहिले पनि सकिँदैन। एउटा महाआख्यान जस्तो जिन्दगी धरावासी दाइले बाँच्नु भएको छ। यसका बारेमा अलिकति बोल्नु भने यहाँ अहिले समय नभएको हुनाले म अर्को कुरा, हामी साधारणतया सबै लेखकले आफ्नो कथा लेख्दैनन्, पात्रका माध्यमबाट आफ्ना अनुभूति, आफ्ना विचारहरू आख्यानमा, संस्मरणमा लेख्छौँ, तर सम्पूर्ण रूपमा आफ्नो जीवनलाई लेख्दैनौँ। त्यसकारण अरू साधारण हामीहरू, म जस्तो लेखक, अरू लेखक, कतिपय लेखक र अरू अलेखक साधारण जीवन बाँच्नुभएका अथवा अरू विशिष्ट, अरू क्षेत्रका विशिष्ट जीवन बाँच्नुभएका जसले आफ्नो कुरा लेख्नुहुन्न अथवा हामी लेख्दैनौँ, उहाँहरूले हिँडेको जिन्दगी चाहिँ पानीमा हिँडेको जस्तो हुँदो रहेछ। हिँड्दै गयो मेटिँदै जान्छ, हिँड्दै गयो मेटिँदै जान्छ। तर धरावासी दाईले चाहिँ त्यो पानीमा होइन, ढुङ्गामा हिँड्नु भएको छ। ढुङ्गामा पनि छिनो जस्ता खुट्टाले हिँड्नु भएको छ, खोप्दै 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 हिँड्नु भएको छ। त्यो यस्तो कडा चट्टानमा उहाँले आफ्ना पाइलाले खोप्दै हिँड्नु भएको छ। त्यो उहाँको पाइलाले खोप्दै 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 हिँडेका डोबहरूलाई उहाँले आधा बाटो पाण्डुलिपि र अर्धकट्टीमा लेख्नुभएको छ। अहिले दाइले भनिसक्नुभयो, अर्धकट्टी हामी कसैले पनि पढेका छैनौँ। दाइले अब हामी पढ्नेछौँ। अहिले बेलुकादेखि हामी धेरै मान्छेहरू कहीँ रुँदै पढ्छौँ होला, कहीँ हाँस्दै पढ्छौँ होला, कहीँ चिन्तन गम्भीर भएर पढ्छौँ होला, कहीँ आफ्ना बारेमा पढ्छौँ होला, तर धेरै जसो चाहिँ हामीले धरावासी दाईको चिन्तन, विचार, अनुभूति र जीवनलाई नै पढ्छौँ। उहाँको लेखन भनेको चाहिँ भावना र विचारलाई सन्तुलित गरेर लेख्ने, पानी जस्तो पनि ढुङ्गा जस्तो पनि। यो पृथ्वी बलियो किन छ भने यहाँ ढुङ्गा छ, यहाँ पानी छ, माटो छ। उहाँको लेखाइमा पनि यो हाम्रो शरीर, यो पृथ्वी पञ्चतत्त्वले बनेको छ। हाम्रो शरीर पनि पृथ्वी जस्तै छ, पञ्चतत्त्वले बनेको छ। जुन रेसियोमा पृथ्वीमा पानी छ त्यही रेसियोमा हाम्रो शरीरमा पनि पानी छ। जुन रेसियोमा पृथ्वीमा माटो छ त्यही रेसियोमा हाम्रो शरीरमा पनि मासु छ। पृथ्वीमा जुन रेसियोमा ढुङ्गा छ त्यही रेसियोमा हाम्रो शरीरमा हाड छ। त्यही भएर हामी उभिएका छौँ र पृथ्वी घुमेको छ, सूर्यलाई घुमिरहेको छ। उहाँको लेखन चाहिँ पञ्चतत्त्व जस्तो मलाई लाग्दछ, पञ्चतत्त्व जस्तो। त्यसकारण त्यो बलियो छ, त्यो हिँडिरहेको छ, त्यो घुमिरहेको छ। यो किताबको लागि हार्दिक शुभकामना, बधाई छ। र यति भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। धेरै धन्यवाद।